Friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ मेरो हैन बिहानै चाहिँ आज म नुहाइनँ कि, अनि आज चाहिँ किन नुहाइनँ भन्नुहुन्छ भनेदेखि आज मैले चाहिँ अलिकति त्यो मेथी कुट्नु थियो हैन। अनि मैले मेथी चाहिँ भर्खर कुटिसकेर पनि आइसकेँ। बिहानी खानासाना बनाएँ उठेर, त्यस पछाडि अनि खानासाना खाएर मेथी सेथी कुटेँ। अनि त्यस पछाडि मैले पिठो मुछेर अनि आज चाहिँ म फिनी रोटी बनाउँछु भनेर थिएँ। अनि फिनी रोटी पनि बनाइसकेको छु। अनि अहिले चाहिँ मेरो टाउकोभरि यहाँ भुसै भुस देख्नुहुन्छ, सेतो सेतो। अनि मेरो चाहिँ भर्खर मैले चाहिँ मेथी कुटेर पनि आएँ होइन, फिनी रोटी पनि पकाएँ। अब चाहिँ म नुहाउँछु साथीहरू है त। तपाईँहरूलाई म देखाइदिन्छु मेथी कति बनाएँ अनि फिनी रोटी कस्तो बनाएँ, हेर्दै गर्नु होला। म तपाईँहरूलाई पहिला मेथी चाहिँ म देखाइहाल्छु ल। मैले यहाँ माथि कुटेको छु के साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियोहरू। सधैँ बनाउनु त भ्याउँदिनँ होइन, बिजी छु नि त। कतिजनाले त थाहा पाउनुहुन्छ, कतिले थाहा पाउनुहुन्न। म बिजी भएको कारणले गर्दाखेरि बनाउन पाएको छुइनँ। अनि मैले चाहिँ यहाँ हेर्नु साथीहरू, बाटामा उखु राखिरहेको छु खानुको लागि। अनि मैले मेथी चाहिँ हेर्नु न, यहाँनिरमा यति कुटेको छु साथीहरू, यी कुटेर निफनेर यति बनाएको छु मेरो मेथी चाहिँ होइन। ल हेर्नु है साथीहरू। अनि अब तल फिनी रोटी बनाएको देखाइदिन्छु, हेर्नुहोस् है कस्तो बनाएको छु। मेथी चाहिँ मैले कुटेको त्यति भयो, झन्डै माना तिनेक चाहिँ छ होला मेरो मेथी। आफूलाई त्यति भए पनि खानुहुन्छ। त्यो पनि मैले त्यो मेथी साग खानको लागि छरेको थियो। अनि त्यो साग चाहिँ अलिअलि खाइयो, एक दुई छाक, अनि छिप्पिएर गयो। अब होस् त भनेर अनि सागको लागि ए मेथी खानुहुन्छ भनेर मैले राखेको साथीहरू। तपाईँहरूलाई ब्याक क्यामेरा मेरो फेनी रोटी देखाइदिन्छु, हेर्नुहोस् है त। यही हेर्नुहोस् त साथीहरू, आज चाहिँ यही हो खाजा फेनी रोटी। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तो बनाएको छु आज चाहिँ मैले, तर यो चाहिँ नुहाएर मात्रै खाने हो साथीहरू। यहाँ भर्खर तातो तातै छ, सेलाउन राखिरहेको छु। अनि मैले चाहिँ यो ठुलो प्यानमा पकाएको, अनि यस्तो भएको छ, हेर्नुहोस् त। हेर्दै गर्नुहोला ल, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला साथीहरू। एकदम जुसी कुरुम कुरुम छ। अब नुहाइसकेर खाने हो फिनी रोटी साथीहरू, हेर्नुहोस् त। वा, मैले पिठो माडेको गरेको चाहिँ देखाइनँ तपाईँहरूलाई होइन। पिठोमा चाहिँ अलिकति घिउ हालेर माड्नुपर्ने हुन्छ। मैले माडेर अघि राखेको थिएँ खाना खाएपछि। अनि त्यस पछाडि म मेथी कुट्न गएँ, अनि आएर चाहिँ मैले यो पकाएको। अब चाहिँ म ल देख्नुभयो साथीहरू, मैले फिनी रोटी पनि पकाइसकेँ होइन, मैले मेथी पनि देखाइसकेँ। आजको चाहिँ मेरो त्यही थियो भ्लग। अब भ्लग त कहिलेकाहीँ बनाउनु पऱ्यो, यसलाई नि कन्टिन्यू दिनु पऱ्यो नि त। अनि त्यही भएर मैले चाहिँ आज फिनी रोटी र मेथी कुटेको रेडी बनाइसकेको छु। अब चाहिँ म नुहाउन जान्छु साथीहरू, अनि नुहाएपछि त तपाईँहरूलाई भेट्ने नै छु। हेर्नु होला कन्टिन्यू भ्लग। ल साथीहरू, फाइनल्ली म त नुहाएर पनि आइसकेँ है त। अनि नुहाएर साथीहरू, मैले यहाँ लिपस्टिक चाहिँ किन लगाएको भन्नुहुन्छ भने ओठ कस्तो अस्ति ज्वरो आएको थियो एक दिन, ज्वरो आएर ओठ पटपट्टि फुटेर होइन सुक्खा भयो। अनि नुहाएपछि अनि मैले लगाइदिएँ साथीहरू। अब नुहाइ पनि सकेँ, अब चाहिँ लुगा धुनुपर्ने हुन्छ, त्यहाँ एक बाटा भइरहेछ। अब लुगा धोएर फेरि तपाईँहरूलाई म भेट्छु है त साथीहरू। ल ल साथीहरू, मैले चाहिँ अहिले लुगा पनि धोइसकेँ होइन, लुगा धोएर माथि सुकाएर पनि आइसकेँ। अब चाहिँ खाजा खाने बेला पनि भयो होइन, खाजा खानुपर्ने हुन्छ। अनि त्यस पछाडि खाजा खाएर चाहिँ हामी चाहिँ लुबु जान्छौँ जात्रा हेर्नको लागि है त। ल हेर्दै गर्नु होला। ल चियाहरू पनि लिएर आइसकेँ मैले। यहाँ बस
मैले
म खाऊ फेरि रोटी।
यो मास्क त कति टाइट हो, ए टाइट अरे लुज हो।
साथीहरू आइसकेँ म चाहिँ। वाह साथीहरू, मेरो फेनी रोटी है त, चाखौँ ल कस्तो छ। दामी भएछ है, अस्ति त्यो उसले ल्याइदिएको जस्तै।
मिठो भएछ।
दामी साथीहरू, यसरी कोही कोही चाहिँ बढी नै खरियो, यतिको ठिक्क हुँदो रहेछ है। वाह दामी छ।
आज चाहिँ म फ्रेस भइसकेँ साथीहरू नुहाएर। कस्तो दामी हो, कुरुम कुरुम छ। आज बनाएको काम कुरा सिधाएर अनि सफा भएर खाइयो नि त साथीहरू होइन। कहिलेकाहीँ नयाँ आइटम पनि बनाएर खानु पऱ्यो नि त। मिठो भएन
के को पिठो हो यो?
यो आँटा। वाह दामी, दुईटाले नै पुग्छ कि क्या। म त यो खान्छु है साथीहरू। अब यसलाई पाक्न पनि बेर लाग्दैन कि साथीहरू। पिठो माडेर एकछिन चाहिँ टढाउनु पर्छ। अनि त्यस पछाडि पिठोमा चाहिँ घिउ हालेर माड्ने, चिनी हाल्ने स्वाद अनुसार, गुलियो खानु मन लाग्यो भने त्यही अनुसारले हाल्ने, कति खान मन लाग्छ। अनि त्यस पछाडि एकछिन छोपेर राख्ने। मैले चाहिँ यो खाना खाने बित्तिकै बिहानी माडेर छोपेर राखिरहेको थिएँ। हो दामी छ। आज साथीहरू लु बुबा बजार लगेछ, जानुपर्ने छ एकछिन होइन।
खै पानी पर्ला जस्तो त भएको छ बाहिर त।
छाता लिएर जाने नि होइन त
जाडो दिन छ आज।
साथीहरू। दामी। तिमीलाई टेस्टी लाग्यो?
के हो
त्यो टेस्टी लाग्यो?
सेलायो भन्ने सुन्थ्यो।
मैले सेलाएर खाने तातो मिठो। कस्तो दामी छ साथीहरू। आहा
आज कतिवटा 3 पो बजिसक्यो त।
फिनी रोटी।
कतिवटा 3 बजिसक्यो त।
आज धेरै काम गऱ्यो नि त हामीले साथीहरू। भात खाने बित्तिकै माथि छतमा गएको, डेङ्की ड्याङ आमा छोरा भएर मेथी कुट्यो, केलाई कुलाई गरेर अनि देखाइहालेँ मैले हजुरहरूलाई होइन। अनि कुटेपछि आएर यो पकाएर अनि म नुहाउन गएको साथीहरू। आऊ हेर्नु त मेरो कपाल पनि कस्तो सिल्की भएको छ नुहाएको दिन त, यस्तो हुन्छ नि हेर्नु न। क्यामेरामा झन् कति राम्रो देखायो है। आहा हेर्नु साथीहरू नगर। ए तपाईँहरूको पनि जिब्रोमा झुन्डिन्छ। तर मैले आज थोरै पकाएको, यति नै पकाएको हो नि त। मैले पोहोर बेला चाहिँ एक बट्टा पकाएर राखेको थिएँ साथीहरू।
दामी। एउटा यो खान्छु अनि मलाई पुग्यो, तिमी नि खाऊ। कस्तो दामी छ भने हेर्नु त साथीहरू, वाउ।
Homemade biscuit.
हजुरहरू पनि यस्तो पकाएर खानुहुन्छ भने मलाई कमेन्ट बक्समा लेख्नु होला, कमेन्ट कसरी पकाउने भनेर म सबै राम्रोसँग सिकाइदिन्छु है त। फेनी रोटी यसको नाम हो, फेनी रोटी। कस्तो दामी छ। घिउ छैन भने तेलमा माडे पनि हुन्छ। मैले चाहिँ यहाँ अलिकति घिउ थियो त्यो हालेर माडेँ, तेल हाल्दा पनि हुन्छ। घिउ भयो झन् बेस्ट होइन।
सेलरोटी जस्तै छ भने, सेलरोटी जस्तै छ भने।
सेलरोटीभन्दा धेरै सजिलो यो पकाउनु।
फेरि रोटी खाएर यो त गुलियै हुँदैन हो चिया त।
र मुकबाङ भिडियो नआएको चाहिँ धेरै भयो, किन नआएको भन्नुहुन्छ होला। मेरो मुकबाङ भिडियो चाहिँ साथीहरू मुकबाङ गरेको कि जिब्रोमा घाउ आइहाल्छ अनि कस्तो गाह्रो हुन्छ, त्यसले गर्दा मैले नबनाएको चाहिँ भने आउँछ, हाल्दै गर्नु होला साथीहरू। कुनै दिन बनाउला अलिक घाउ निको भएपछि। र आज मेरो फेनी रोटी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। एकदम इजी सरल तरिकाले पनि हजुरहरूले पनि यो घरमा बनाएर खान सक्नुहुन्छ। अनि आज मैले पनि स्कुल बिदा थियो, शनिबार छुट्टी, अनि त्यही भएर जाँगर चलाएर खाना खाने बित्तिकै तर यसलाई चाहिँ पिठो मुछेर ढडाएर छोपेर राख्नुपर्ने हुन्छ। मैले पनि त्यो गरेर राखेको थिएँ अनि बनाएको। अरू बेला त फुर्सद हुँदैन होइन, अनि शनिबारको दिन बनाउनु पर्ने हुन्छ। अनि त्यसरी बनाएको थिएँ साथीहरू। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ नयाँ साथीहरूले पनि मेरो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल बाई बाई।